हेलो साथीहरू, स्वागत छ एउटा नयाँ भ्लगमा। आज चाहिँ म आएको छु पशुपति। अनि म चाहिँ यहाँ पशुपतिमा बाँदरलाई काट्न आएको भनौँ न। यहाँ हेर्नु न, आउने बित्तिकै बाँदरको यहाँ बाँदरहरू के के खाँदैछन्। पशुपतिमा आएपछि बाँदर हेर्न चाहिँ मजा आउँछ है साथीहरू। अनि अरू मलाई एउटा कुरो चाहिँ यस्तो खुट्टा पोलिरहेको छ कि लास्टै चप्पल फुकालेर आएको खुट्टा यस्तो पोल्दो रहेछ कि घामले तातेर यो ढुङ्गा त पुरै साँच्चीकै भगवान्। पशुपति आएपछि चाहिँ एकदम धेरै उ गर्नुपर्छ भन्ने त्यो के अरे कष्ट पाउनुपर्छ भनेर हो कि क्या भगवान्ले कष्ट दिनको लागि बनाइदिए जस्तो लाग्यो। गर्मी है, मलाई कति भइदियो कि यसरी गर्मीमा बाहिर ननिस्केको। फेरि गर्मी अहिले 2-3 दिन भयो एकदम बढिरहेछ कि नेपालमा चाहिँ। यहाँनिर बाँदरहरूको चाहिँ रमिता हेर्न चाहिँ मजा आउँछ। यो चाहिँ यताको प्रवेशद्वार हो, एउटा ऊ माथि छ प्रवेशद्वार, एउटा यता छ प्रवेशद्वार है, एउटा यता माथि छ, एउटा उतापट्टि छ। चारवटा प्रवेशद्वार छ यहाँ। अनि म चाहिँ यताबाट छिरिसकेको छु। अब यहाँको परेवाहरू हेर्न मलाई मजा लाग्छ। अनि यहाँभित्र चाहिँ चप्पल लाएर आउन पाउँदैन, त्यही भएर यति धेरै सफा छ। अनि सबैको खुट्टा तातिराखेको होला मेरो जस्तै। उहाँहरू चाहिँ इन्डियन ग्रुपहरू हो, यसरी इन्डियाबाट चाहिँ धेरै आउनुहुन्छ यहाँ पशुपति। अहिले चाहिँ त्यो खाली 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 देख्नु भएको छ नि पशुपति। यो चाहिँ यो सिजन नपरेर यस्तो भएको हो क्या। अब भोलिबाट चाहिँ ऊ लाग्दैछ होइन, यो के भन्छ मत्स्य नारायणको मेला लाग्दैछ मलमास। अनि त्यही पनि अनि अब यो शनिबार पनि हो, आज सोमबार पनि होइन। अनि अब एकदमै यो टाढादेखि आउनुहुने विशेष भक्तजनहरू मात्र आउनुहुन्छ, नत्र अब यता चाहिँ नेपालमा नै घुम्न यस्तै एकछिन टाइम पास गर्न यताउता टिकटक सिकटक बनाउन त्यस्तै आउने हो। अनि विशेष चाहिँ हाम्रो पशुपतिमा चाहिँ साउनमा अनि त्यसपछि तिजमा, शिवरात्रिमा अनि सोमबार एकदम बढी मेला लाग्छ। त्यति बेला त यो भिड के थेगी नसक्नु नै हुन्छ है। अब यहाँभन्दा उता चाहिँ मोबाइल लिएर जान पाउँदैन, किनभने यहाँभन्दा उता हेर्नको लागि चाहिँ हजुरहरू आफै आउनुपर्छ। अनि सबै चिज चाहिँ हामीले यसरी भिडियो बनाइदिने हो भने चाहिँ हाम्रो यो धार्मिक धरोहरको हाम्रो यो पशुपतिनाथ भनेको नेपालको इतिहास हो नि त। अनि यो यसको चाहिँ केही औचित्य रहँदैन यहाँभन्दा भित्र हामीले भिडियोहरू बनायौँ भने चाहिँ। त्यही हो। हेलो साथीहरू, अहिले चाहिँ म यहाँनिर यो हेलो साथीहरू, अहिले चाहिँ म पशुपतिमा बसिरहेको छु। अनि यहाँनिर टिकटकहरू बनाएँ हल्का हल्का। अनि यहाँबाट चाहिँ यता सबै माथिसम्म देखिन्छ। अनि यहाँ चाहिँ त्यति धेरै भिड चाहिँ छैन। म चाहिँ भित्र जान्छु एकछिन है, भित्र गएर एकछिन घुमेर आउँछु। अनि त्यसपछि अब त्यहाँ त केही भिडियोहरू बनाउनु पाउँदैन नि त, भित्र त घुम्ने मात्र हो। अनि त्यसपछि आएर चाहिँ अनि म तपाईँहरूसँग जोडिन्छु साथीहरू एकछिनमा, के अरे उता लाइभमा चाहिँ तपाईँहरूले लाइभै हेर्नु होला। अनि भिडियोमा पनि अलिअलि आरतीको देखाउँछु साथीहरू। त्यही हो, अहिले चाहिँ यहाँनिर हेर्नु है त। आजभोलि मलाई कस्तो भ्लग बनाउनै बिर्सिरहेको छु क्या, मलाई बोल्नै पहिला पहिला बोले जस्तो बोल्न नै आउँदैन, के भएको मलाई आफैलाई थाहा छैन क्या साथीहरू। अनि के भन्नु के भन्नुहुन्छ, भ्लग बनाउनु थालिसकेपछि बिर्सिन्छु कि सबै थोक आएको कुराहरू नि सबै बिर्सिन्छु। अनि यता यस्तो छ अहिले म चाहिँ यहाँनिर बसेर यता बसेर चाहिँ भिडियो बनाएँ अलिअलि। मोबाइल एक्लै आएपछि मोबाइल राख्ने ठाउँ नै हुँदैन है। पानी पर्छ जस्तो छ, पानी पऱ्यो भने चाहिँ मस्त भिजिन्छ अहिले। ऊ त कस्तो राम्रो रुख हेर्नु नि, त्यो दुइटा रुख कस्तो मन परेको मलाई। यो दुइटा रुख चाहिँ के को रुख होला यो कमेन्ट गरिदिनु ल, मलाई थाहा छैन के को रुख भन्ने। अहिले माथि जान पनि पाउँदो रहेछ क्या हो, पाउँदैन होला। पहिला पहिला उयो डाँडामा जानु पाउँथ्यो नि है, अहिले त जानै पाउँदैन। हामी स्कुल कलेज पढ्दातिर यो डाँडामा जानु पाउँथ्यो नि, यो के डाँडो भन्थ्यो यसलाई। अहिले चाहिँ त्यतातिर बन्द गरेको छ, जान पाउँदैन। यति हो। अब चाहिँ म जाँदैछु भित्र। हेलो साथीहरू, म चाहिँ भित्र मन्दिर गएर आइसकेँ। अनि मन्दिर चाहिँ आजभोलि चाहिँ होइन, मलाई चाहिँ थाहा थिएन। अनि सधैँभरि चाहिँ बिहान 5 बजे 6 बजीदेखि चाहिँ 2 बजीसम्म खुल्छ अरे। अनि त्यहाँबाट 3 बजे एकछिन भाँडाहरू राख्नलाई खुल्छ अरे। अनि बेलुका 5 बजेपछि मात्र खुल्छ अरे। अनि 6:45तिर चाहिँ आरती हुन्छ अरे। अनि मलाई चाहिँ थाहा थिएन। अनि म चाहिँ 4:30तिर भित्र गएको थिएँ। अनि एकछिन बसेर अनि परैबाट त्यस्तो दर्शन त गरिनँ मैले, जे भए पनि मनले चाहिँ दर्शन गरेर आएँ। म चाहिँ प्रायः पशुपति आउँदा त्यो फुलहरू लिएर आउन मन लाग्दैन क्या, किनभने यहाँनिर त्यो लगेर सिधै डस्टबिनमा हाल्नुपर्छ नि त, चढाउँदा नि चढाउँदैनन्। अनि ढोगेर मात्र आउँछु जहिले। अनि साउनहरूमा आयो भने चाहिँ अलिअलि बेलपत्रहरू लिएर आउँछु, नत्र चाहिँ लिएर आउँदिनँ, केही पनि लिएर आउँदिनँ। अनि अहिले चाहिँ यहाँ धेरै जस्तो इन्डियनहरू आउनुभएको रहेछ। उहाँहरूलाई चाहिँ अब यो एउटा सिजन छ नि त, घुम्न आउने सिजन। अनि अब भोलिदेखि चाहिँ मलमास नै लाग्दैछ, थाहा छैन भोलिदेखि चाहिँ के हुन्छ, पूजाआजा हुन्छ कि हुँदैन। अनि म चाहिँ आज शनिबारै आएको हो। अनि म चाहिँ आरती हेर्न भनेर आएको। अब आरती हेर्ने ठाउँ त यस्तो प्याक भइसक्यो, पारी वारी बसेर चाहिँ हेर्ने भनेको वारी चाहिँ खासै त्यो ठाउँ हुँदो रहेछ, त्यो मन्दिरमा आरती गरेको मात्रै हेर्न पाइन्छ। अनि भिडियोहरू बनाउन पनि पाइँदैन। अनि भिड छ क्या, एकदम धेरै भिड छ अहिलेदेखि। अनि अब पारी नै जान्छु म। अनि अब त्यही भएर अब अहिलेको चाहिँ यहाँको माहौल कस्तो छ हजुरहरूलाई देखाउँछु है त। हेलो दोस्तों, आप लोग देख लीजिए, ये है हमारा नेपाल का पशुपतिनाथ मंदिर। मैं आज आप लोग को हिंदी में भी वीडियो बना लूँगी, थोड़ा थोड़ा बात करूँगी। आप लोग आ सकते हैं हमारे पशुपतिनाथ मंदिर में। हिंदुस्तानी बहुत भक्तजनहरू आते हैं। यहाँ देख सकते हैं आप, सारे हिंदुस्तानी है। अब ये सीजन का टाइम है ना, पर हमारे मंदिर में ज़्यादा मेला लगता है। इधर फॉरेनरहरू भी आते हैं, विदेशी भी आते हैं। अनि इधर सबसे ज़्यादा मेला वो शिवरात्रि के टाइम और तीज के टाइम और सावन के सोमवार में बहुत ज़्यादा भीड़ होता है इधर। ये तो ज़्यादा भीड़ भाड़ नहीं है, अभी आरती का टाइम हो रहा है इसलिए थोड़ा भीड़ है, नहीं तो इधर मङ्सिर के अरे साउनमा अनि शिवरात्रि और तीज में बहुत ज़्यादा भीड़ होता है। और शाम को भी भीड़ ही होता है। सुबह आते हो तो 2 बजे तक ज़्यादा भीड़ नहीं होता है, इसलिए आप लोग सुबह आइए। सुबह सुबह भीड़ होता है, दोपहर को ठीक ठाक होता है, शाम को बहुत भीड़ भाड़ हो जाती है। आप लोग सुबह सुबह आइए प्लीज़ पशुपतिनाथ। अब आगे का ये महीना शायद पशुपतिनाथ में पूजा आजा भी नहीं होगा, ज़्यादा उचित नहीं मानता है मलमास के टाइम में मंदिर जाना, इसलिए मैं भी इधर रहती थी, आज ही आई हूँ। अभी बाहर जा रही हूँ मैं। अब यति हो मेरो हिन्दीबाट भिडियो चाहिँ है। म एउटा पुरै भिडियो चाहिँ हिन्दीमा बनाउँछु भन्ने सोचिरहेको छु साथीहरू। अब यो यस्तै छ। अब आरतीको चाहिँ म एउटा छुट्टै भिडियो बनाउँछु। यो चाहिँ कतिको लामो भयो थाहा छैन है। यताबाट आएकोमा चाहिँ अब बाहिर चप्पल लिन जानुपर्छ, त्यहाँभित्र चप्पल लाएर आउनु पाउँदैन। अनि खुट्टा एकदम पोलिरहेको छ मेरो आज, किन हो एकछिन चप्पल लाएर हिँड्दा नि फोका उठ्यो खुट्टामा, अनि के भएर हो। अनि म चाहिँ अब ए यता शौचालय रहेछ, यहाँ शौचालय रहेछ, तर चप्पल लगाएको छैन, चप्पलै छैन के शौचालय जानु र साथीहरू, म त बाहिरै जान्छु अब। ल यता चाहिँ यस्तो छ है, त्यो माथि कस्तो राम्रो फुल फुलेछ हेर्नु न। एक्लै आएपछि फोटो भिडियो बनाउनु नि नपाउने है, यसै भ्लगहरू अलिअलि बनायो। परेवा क्षेत्र हो यो चाहिँ, बाँदर क्षेत्र एन्ड परेवा क्षेत्र हो। यहाँ एउटा डगी सुतिरहेछ, परेवीलाई बाँदरलाई पानी राखिदिएको रहेछ त्यहाँ। त्यहाँ बाँदरले पानी खाँदैछ हेर्नु न, क्या मजाले खतरा पाराले। ल हेर बाँदरले पानी कसरी खाँदो रहेछ है। माथि परेवा छन्, यता चारो खाँदैछ। आउनेहरूको भिड लागिरहेछ, जानेहरूको भिड लागिरहेछ, यस्तै छ साथीहरू।
अब नेक्स्ट पार्टमा चाहिँ म हजुरहरूलाई आजको आरतीको भिडियो देखाउँछु। मैले ठाउँ चाहिँ पाउँछु कि पाउँदिनँ थाहा छैन। भर्खर 5:15 भयो, आरती चाहिँ 7 बजेदेखि हुन्छ अरे। अब म 2 घन्टा चाहिँ के गरेर बस्ने सोचिरहेको छु। अब हेरौँ, अलि ढिलै आउनु पर्ने रहेछ, म छिटै आइदिएँ क्या, 4:30 बजे आइदिएँ। अनि टाइम पास गर्न चाहिँ अलि मुस्किल मुस्किलै परिरहेको छ। अब एकछिन यतातिर बसेर एक दुईवटा टिकटक बनाउँछु अनि जान्छु। Okay, bye bye.